शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो, हाम्रो पहुँचको फेसबुक लाइभबाट, हाम्रो पहुँचको युट्युब च्यानलबाट, साथै प्रकृति रामजाली मगरको युट्युब च्यानलबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ है त। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका दिदी रमा नेपाली। हाम्रो कार्यक्रमको अङ्क 48 भइसकेको छ। आज मिति 2082 साल मङ्सिर 9 गते विवाहको यो माहौल रहेको छ। के गर्दै हुनुहुन्छ? कोही कतै आफ्नो त्यो जिन्दगीलाई नयाँ मोड दिइराख्नु भएको छ भने कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ। आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। आफू कसरी अघि बढ्ने, के गर्ने, कस्तो तरिकाले म हुँदैछु जाँदैछु भन्ने छन्, त्यो कुरालाई ध्यानमा दिनुहोला भन्न चाहन्छु। हाम्रो कार्यक्रम तपाईहरुको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण हामीलाई सुनेर पूर्ण रूपमा साथ दिनुहोला। हाम्रो कार्यक्रममा तपाईहरुको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसैगरी हजुरको माझमा छोटकरीमा उपन्यासहरू शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै हजुरहरूले पनि पठाउनु भयो भने हामी यहाँबाट वाचन गरिदिनेछौँ। जसको लागि 980595970003 मा व्हाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला है त। हाम्रो कार्यक्रम तपाईहरुको लागि सधैँ एउटा नयाँ रूपमा आउने गर्छ। अबको दिनबाट तपाईको माझमा मैले कार्यक्रमलाई छुट्टै तरिकाले वाचन गर्नेछु, अर्थात् तपाईको माझमा एक महिनाभित्रमा हैन हजुरको त्यो प्रतिभालाई मैले यहाँबाट मूल्याङ्कन गर्नेछु। यदि तपाईले कथा, कविता, गजल, मुक्तक पठाउनु भयो भने म हजुरको माझमा हजुरले कस्तो पठाउनु भयो, के पठाउनु भयो, त्यो तरिकाले म यहाँबाट मूल्याङ्कन गरेर प्रतिस्पर्धाको रूपमा मैले फर्स्ट, सेकेन्ड र थर्ड वाचन गर्नेछु, घोषणा गर्नेछु। हजुरको माझमा हामीलाई यदि तपाईले जित्नुभयो भने फर्स्ट प्राइजको रूपमा अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गुर फार्मबाट तुलसीपुर 7 नयाँ बस्ती दाङ, प्रोप्राइटर हुनुहुन्छ मिना कुमारी पुनबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। 500 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। प्रकृति किराना पसल तुलसीपुर 7 नयाँ बस्ती दाङबाटै धनबहादुर पुनज्यूबाट तपाईको माझमा 300 रुपियाँ रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुन्छ। साथै SSFA club sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यू रोड दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङको तर्फबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ 200 को रिचार्ज कार्ड। यदि तपाई थर्ड आउनुभयो भने हामी फर्स्ट, सेकेन्ड, थर्डलाई कार्यक्रमको अन्तिम मंगलबार चाहिँ यहाँबाट हामी घोषणा गर्नेछौँ। तपाईको त्यो प्रतिभालाई हामी पूर्ण रूपमा यहाँबाट हजुरलाई मूल्याङ्कन गरिकन फर्स्ट, सेकेन्ड, थर्ड निकाल्नेछौँ। त्यसैले तपाईको माझमा कस्ता खालका लेखहरू छन् हामीलाई पठाउन नभुल्नुहोला है त। हजुर, म तपाईँको माझमा सामाजिक सञ्जालबाट साभार विक्रम तिवारी सलिम जुम्लाबाट लेख्नु भएको गजल तपाईँको माझमा मैले वाचन गर्दैछु, स्वीकार्नुहोस्। अबको पालोमा उहाँको गजल हजुरको लागि है त। हिँडेपछि अवश्य पुगिन्छ शिखरमा, एक दिन रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एक दिन। हिँडेपछि अवश्य पुगिन्छ शिखरमा, एक दिन रमाउनु छ पुरा गरेर आफ्ना रहरमा एक दिन। केही गर्छु भन्ने होडले टाढा भएको मात्र हुँ, अवश्य नै खुसी लिएर पुग्नेछु घरमा एक दिन, अवश्य नै खुसी लिएर पुग्नेछु घरमा एक दिन। कहिल्यै पनि रोकिने छैन जीवनको गोरेटोमा, सफल भएरै छोड्छु आखिर सफरमा एक दिन। कहिल्यै पनि रोकिने छैन जीवनको गोरेटोमा, सफल भएरै छोड्छु आखिर सफरमा एक दिन। अब यस्तो मेहनत गर्नेछु यो जिन्दगीमा, मैले अवश्य नै चुनिनेछु सबैको लिडरमा एक दिन, अवश्य नै चुनिनेछु सबैको लिडरमा एक दिन।
घमण्ड गर्न जान्दैन म र कहिल्यै गर्ने पनि छैन। मेरो अस्थि पञ्जर मिसिनेछ बगरमा एक दिन, मेरो अस्थि पञ्जर मिसिनेछ बगरमा एक दिन। हजुर श्रोता, विक्रम तिवारी सलिम जुम्लाबाट उहाँले लेख्नुभएका हरेक शब्दहरू एकदम राम्रा छन्। उहाँले भन्नुभएको छ, हामी आश गरेर हिँड्यौँ भने अवश्य पनि सफल हुन्छौँ। हामी आफ्नो रहरमा सहरमा पुग्नेछौँ, हामी आफ्नो रहरलाई पुरा गर्नेछौँ। म जित्छु, अघि बढ्छु भनेर हिँड्यो भने एकदमसँग एक दिन जितको त्यो माहौलमा पुग्नेछौँ। जीवनको गोरेटोमा सफल भएरै छाड्छु म भनेर हिँड्यो भने हामी अवश्य पनि सफल हुनेछौँ। मेहनत गर्न छाड्नुहुन्न, हामी कहिले पनि घमण्ड गर्नुहुन्न। हामी मर्ने त्यही होइन, एक सास गएपछि हुन्छ, हामी मरेर त्यही मसान घाटमा पुग्ने हो। हाम्रो एक खरानी पनि धुलो धुलो भएर अवश्य पनि जान्छ खोलामा। हामी आफ्नो त्यो कुरालाई कहिले भुल्नुहुन्न, जो कुरा हामी आफू जन्मिँदाखेरि कसरी आएका थियौँ र मर्दाखेरि कसरी जान्छौँ, त्यो कुरालाई मनन गर्न सक्नुपर्छ। हामीलाई एकदम धेरै मन पर्यो, हामीलाई धेरै मन परिसके पश्चात हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर श्रोता, म वाचन गर्दैछु कविता। कविताको शीर्षक रहेको छ जानुभन्दा पहिले। बुद्धिसागरद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालोमा हजुरको लागि है त। जानु छ भने जाऊ, लैजाऊ तिमीले र मैले दुई फेरो तानेर तन्काएको इन्द्रेणी। लैजाऊ तिमीले र मैले बतास भनेर आकाशमा पठाएको बादल। लैजाऊ तिमीले र मैले माया पोतेर टाँगेको आकाश। तिमीले र मैले पोतेर टाँगेको आकाश। लैजाऊ चोर औला समाएर डराउँदै डराउँदै नानी जस्तो पृथ्वी। लैजाऊ तिम्रो केश फिजारिए जस्तो सुगन्ध आउने यो बतास। लैजाऊ तिम्रा चुरा छनछनाए जस्तो सुस्त सुस्त बज्ने यो सङ्गीत। लैजाऊ तिम्रा आँखा र ओठको प्रशंसामा लेखिएका यी गीतका पंक्तिहरू। म त यस्तै हुनेछु, झरी पर्नेछ बलेसी हुनेछु, हुरी चल्नेछ सुकेको पात हुनेछु। म त यस्तै हुनेछु, झरी पर्नेछ बलेसी हुनेछु, हुरी चल्नेछ सुकेको पात हुनेछु, खडेरी पर्नेछ चिरा चिरा खेत हुनेछु, डढेलो लाग्नेछ सालको ठुटो हुनेछु। हो, म यतै हुनेछु, म यतै हुनेछु। मसँग यिनै घोडेटा हुनेछन्, गन्ध उही हुनेछ। मसँग यिनै गल्लीहरू हुनेछन्, भिड उही हुनेछ। मसँग यिनै मान्छेहरू हुनेछन्, आवाज उही हुनेछ। मसँग यिनै मान्छेहरू हुनेछन्, आवाज उही हुनेछ। उही आँसु हुनेछन्, उही सुस्केराहरू हुनेछन्। कहिलेकाहीँ भने खुसीहरू पनि हुनेछन्। तिमीलाई दिए मैले फरफराइरहने इन्द्रेणी, आकार बदलिरहने बादल, ओतो दिइरहने आकाश। तिम्रा मन जस्तै फनफनी घुमिरहने पृथ्वी, तिम्रो मन जस्तै फनफनी घुमिरहने पृथ्वी। जानु छ भने जाऊ, हिँड्न गाह्रो हुन्छ भने मेरा गोडाहरू लैजाऊ, हेर्न गाह्रो हुन्छ भने आँखाहरू लैजाऊ, मेरा हातहरू लैजाऊ, अझ चाहिन्छ भने मेरा ढुकढुकीहरू लैजाऊ। गएपछि तिमीले रच्नु पर्नेछ अर्को इन्द्रेणी, अर्को बादल, अर्को आकाश र अर्को पृथ्वी। आहा, कति मिठो। बुद्धिसागरद्वारा लेखिएको कविता हजुरको माझमा वाचन गरिरहँदा हो नि। हामी आफू एक ठाउँबाट अर्को ठाउँमा गइरहँदा एउटा इन्द्रेणी बनाउनु पर्छ, बादल बनाउनु पर्छ र आकाश बनाउनु पर्छ र बनाउनु पर्छ अर्को पृथ्वी। भन्नुको अर्थ हामी एउटा ठाउँबाट अर्को ठाउँमा पुगिरहँदा हामीले आफ्नो अस्तित्व पूर्ण रूपमा नयाँ बनाउनु पर्छ। हामीलाई कसैले पनि चिनी नहरहँदा म यो हुँ है, म फलानु फलानु भनेर आफ्नो त्यो नामलाई चर्चा परिचर्चामा पुर्याउनुको लागि एकदम धेरै मेहनत गर्नुपर्छ। तिमीलाई के के चाहिन्छ हैन, तिमीलाई के के चाहिन्छ, जस्तो चाहिन्छ, जे चाहिन्छ, तिमीलाई मेरो आँखा चाहिन्छ लैजाऊ, मेरो हातहरू चाहिन्छ लैजाऊ, अझ हुन्छ भने तिमी लग्न सक्छौ भने मेरो ढोकढोकी लैजाऊ, यदि तिमीलाई सहज वातावरण हुन्छ भने लग्नै पर्छ, किनभने तिमीले नयाँ त्यहाँ बाटो कोर्नुपर्छ, नयाँ सपना बुन्नुपर्छ र नयाँ हातहरू फैलाउनुपर्छ। तिमीलाई कसले विश्वास गर्छ? यदि तिमीसँग सपुतहरू छन् भने, तिमीसँग प्रमाणहरू छन् भने तिमी अवश्य पनि आफ्नो त्यो गोरेटोलाई कोर्न सक्छौ, गल्लीहरूमा चिन्न सक्छौ, भिडहरूबाट एउटा उपलब्धिमूलक व्यक्तित्व बन्न सक्छौ। तिमीले चिन्ता लिनु पर्दैन। हामीले जसरी आकाशलाई एउटा तन्काएर बादलमा एउटा बतास छाडेका थियौँ, मायाले पोतेर एउटा छुट्टै संसार कोरेका थियौँ, हामी ती चिज बीजलाई तिमी एक्लैले लड्नुपर्छ, एक्लै जानुपर्छ र एक्लै तिमीले सह यात्रीमा कुनै पनि किसिमको कुरामा ढल्नुपर्छ। तिमी चिन्ता नगर, म यस्तै हुन्छु, जहिले यस्तै छु है। तिमी चिन्तै नगर, तिमी मलाई मेरो कुनै पनि अस्तित्वमा तिमी कस्तो छौ भनेर सोच्नु पर्दैन, बस तिमी राम्रो भइदिए पुग्छ। तिमीले गरेका हरेक बातहरू, तिमीले बुनेका हरेक सपनाहरू, तिमीले देखेका सम्पूर्ण कार्यहरू अवश्य पनि पुरा हुन्। त्यो मेरो तर्फबाट धेरै धेरै शुभकामना। तिमीलाई बस के चाहिन्छ त्यो म दिन तयार छु भनेर कविले यहाँ जानुभन्दा पहिले गर्नुभएका कुराहरू हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर, अब भने म तपाईँको माझमा वाचन गर्दैछु कथा। कथाको शीर्षक रहेको छ कर्तव्य। मासु कथा समूहबाट ल्याइएको गुरुप्रसाद मैनालीद्वारा लेखिएको यो कथा स्वीकार्नुहोस् अबको पालामा हजुरको लागि है त। लगालग 9 दिन ज्वरो आएर मुखिया गंगाधरले संसार छोडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यही सम्पत्तिको केवल एउटा सञ्चालक मात्र सम्झन्थे। गरिबहरूको चुलीमा आगो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिएको अन्न पैसा दिई पठाउँथे। कसैले तिर्ने भाका सोध्यो भने सके तिर्ने, नसके तिमीहरूको हो भन्ने जवाफ दिन्थे। उनको जीवनकालमा कसैको विवाह, व्रत, क्रिया, श्राद्ध, दसैँ तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिमारी परेका सुन्न साथ ओखती मुलो लिएर उनका भत्केका झुपडीमा पुग्थे। गाउँका गरिबलाई मुखिया बाको जिउ छउन्जेल हामीले अन्यायमा पर्नु हुँदैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नभुन्सम्म मानिसहरू आफ्नो चाडपर्वको खास कल्याण अपूर्ण सम्झन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनीकै ढोकामा फिराद आई पुग्थे। उनको शासनकालमा कसैले कसैको सताउन पाएन। गाउँका तालुकदार भए पनि उनी मुखिया बाका नामले प्रसिद्ध थिए। उनी गाउँतिर करे भने पनि गाउँका सारा केटाकेटीहरू मुखिया बा मुखिया बा भन्दै कोहलो हाल्दै आउँथे र कोही औँला, कोही लगेदारको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसु मुसु हाँसेर कसैको गाला थपथपाउँथे, कसैको चिउडी उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बनेपा सबैका निमित्त उनी अपार प्रिय थिए। उनलाई ग्रामपिता भन्नु पनि कति पनि अतिरिक्त थिएन। उनको देहावसानले गर्दा वरिपरिका 10 गाउँको अपार क्षति भयो। भोकानाङ्गा दुखी दरिद्रका बाबु मरे, बुढाबुढी लुला लङ्गडाका खोट घरका टेक्ने लट्ठी भाँचियो। अन्यायको विरोधमा लड्ने न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशास्तम्भ ढल्यो। गाउँका धनौरन्ती अस्ताए। बिरामी कोटमा बसेका 10 गाउँका दुनियाँ डाक्का छोडेर रुन थाले। एउटा ठुलो आर्तनाद दिनगिन गन्तमा व्याप्त भयो। केही दिनपछि भनौँ या केही बेरपछि उनको शव उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने, कसैको मरण होस् त यस प्रकारको होस्।
गंगाधरका दुई छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए, सबैले नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप उनले असीम श्रद्धा राख्थे। आफ्ना पिता झैँ उनी पनि अरूलाई समाउनु, सताउनु भनौँ या केही गर्नु महापाप सम्झन्थे। मानिसहरू उनीलाई जिल्लाका टाढा टाढा ठाउँबाट बोलाएर सप्ताह पुराण सुन्थे। उनी वास्तवमा एउटा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलीको रातो टोपी, काँधमा च्यादर, ललाटमा चन्दन। उनी सधैँ यही परिधानमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए। आइमाईहरूको गृहकलहले गर्दा उनी बाबुसँग अघि नै छुट्टिएर बेग्लै बसेका थिए। उनका दुईजना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर शाही राजनैतिक पार्टीका सदस्य र ग्रामीण पञ्चायतका प्रधान पञ्चायत थिए। दशौं श्रेणीसम्म अङ्ग्रेजी पढेका थिए। धोत्रे सुरुवाल र कुर्ता लगाउँथे। जुवा दारी खैरेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्यो भने टाउको झट्केराले पछाडितिर सार्थे। आधा अङ्ग्रेजी, चौथाइ संस्कृति, चौथाइ नेपाली मिसाएर कुरा गर्थे। त्यसो हुनाले उनले गरेका कुरा अशिक्षित ग्रामीण जनताले चौथाइ मात्र बुझ्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगञ्जको अधिवेशनमा जाँदा गोरखापुरमा केलरनरको होटलभित्र बसेर के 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 खाए उनी उनका साथीहरू भन्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। हातमा चन्दा बोक लिएर चन्दा माग्दै हेर्थे। त्रासले भन्नु कि आशाले भन्नु, जिल्लाका साना ठुला सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँमा मानिसहरू उनबाट अर्थकोमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने र साहु बिर्तावालहरूको लहर लहना झार खोताला हेर्नेको काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू भिन्न हुँदा पिपले भन्ने 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। पुरानो पानी लाग्ने, खोलो पहिरोको डर नभएको, मानामुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो। क्रिया सिद्धिएर केही दिनपछि बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधरका बीच विवाद उठ्यो। बुबासँग बसेकाले एन सवालले एकलौटी हुने भन्ने श्रीधरले र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानुभएकाले आधा मेरो पनि हक लाग्ने भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको काम सिद्धाएका भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलाए। जुन आँगनमा 10 गाउँका दुनियाँको चेहरले अन्याय न्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनी न्यायाधीशका दुई सन्तानको निसाफ गर्न गाउँका मानिसहरू भेला भए। मानिसहरूले दुई मत भो। उमेर पुगेका बुढेपालको मुरलीको पक्ष लिए। श्रीधरका पक्षमा प्रभाव परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको सम्पत्तिका धनी बाबुले नै दुवै छोराको आधा आधा खानु भनेर गएपछि त्यो महान आत्माको अन्तिम आज्ञा श्रीधरले मान्नुपर्छ भन्ने निर्णय बुढापाकाकोले गरे। आधा आधा खानु भन्ने लिखित पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका हुन् ऐन कानुनको जिउनी उसै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढा पाकाहरूले धर्मको न्याय गरे। ठिटाहरूले ऐनको बोझ सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यहाँ जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुलहरबाज नयाँ ठिटाहरूका अगाडि बुढापाकाहरूको केही जोर चलेन। आखिर न्यायका केही टुङ्गो नलागे सभा विसर्जन भयो। भेला भएका ठिटाहरू बुढापाकालाई छ्वाड हानेर हाँस्दै घरतिर लागे। बुढापाकाहरू पनि लखापाखा लागे। सभामा विसर्जन भएका अलि दिनपछि विवाहका निमित्त आज्ञाको आधार लिएर मुरलीधरको अदालतमा नालिस दियो। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुण तन्नेरी साराको वक्रपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ दुई भागमा विभक्त भो। मर्ने बेलामा दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देख्नु सुनेका हौं भनी बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने, होइन भनेको संख्या बढ्ता भयो। जनक्रान्तिदेखि यता श्रीधरको अड्डा खानामा पनि आफ्नो रोबल राफ प्रशस्त जमाइरहेका थिए। भने जस्तो भए पनि बजारमा ढङ फुकेर चर्चा परिचर्चा बाँड्दै गरे। त्यसो हुनाले अदालतमा ढिट्टा बिचारीहरू श्रीधरसँग अलि झस्किन्थ्यो। उसमाथि अदालतमा मामिलाको निरूपण हुनुमा बखितमालाई भन्दा लिखितमलाई बढ्ता महत्व दिने थियो। हरेक विवादमा ऐन कानूनकै आधार लिइन्थ्यो। कानून श्रीधरका पक्षमा थियो। अन्त्यमा ढिट्टा विचारले कानूनका आज्ञा पालन गरे। जुनी श्रीधरले पाए। मुरलीधरको हार भयो। यता केही महिनादेखि श्रीधर बिरामी छन्। उनलाई तपनी ज्वरो आइरहन्छ, खोकी लाग्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुस्केर हाडसाला मात्र बाँकी छ। यस्तै बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन पाए। कुटुम्ब धनीमानी थिए। जिल्लाका उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिम्मेदारी छ भन्थे। सन्तानका केवल यिनै एउटी छोरी मात्र हुन् भन्ने सुनिन्थ्यो। शशिधर भर्खर 15 लागेको थियो। आदर्श विद्यालयको दशौं कक्षामा पढ्थे। छिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानो उमेरमा विवाह गर्न त श्रीधरको मन त थिएन, तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिन्न भनी बडो असमञ्जनमा पारे। उता आमाहरूले पनि विवाह गर्नै पर्छ भनेर करकर गर्न थाले। उनले आइमाईको हटलाई नाइनिस्त गर्न सकेनन्। काम कुरो छिनियो। खुब मन फुकाएर विवाहका माल सरजाम तयार गर्न थालियो। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजापाठ कोठामा पसेर मात्रै थिए। श्रीधरका घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चौबुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पातलकाले सिँगारी राखेको, कम्तीमा आएका नमाताहरू राम्रा राम्रा लुगा लगाएर बाहिरतिर गइरहेका, अरू इष्टमित्र चाहिँ दलान फलैचा बैठकमा डम्माडम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू फिजिराखेका, पुरोहित वेदी अगाडि बसेर यज्ञविधि गर्न लागेका बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा श्रीधरले पूर्वाङ्गको कर्म गर्न लागे। तर घर गृहस्थिति यति ठूलो चाड उत्सवका दुई काल्नामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीलाई त अवश्य डाक्नु पर्थ्यो। उनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एका तमासले भयो। घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामुन्ने साकार भएर आए। एकपटक स्वर्गीय पिताको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्न थाले। अपराह्नतिर दुलहा अनमनाउन थाले। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालबाट उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालाहरू मङ्गल धुन बजाउँदै अघि अघि हिँडे। त्यसपछि दुलहाको तामधाम चल्यो। शशिधर बिहाका राम्रा राम्रा पोसाक लगाएर तामधाममाथि बसेका थिए। शिरमा जरीवाल गुलाफी पगडी, काँधमा रातो दोसल्ला, गलामा फुलेको माला, निधारमा पहेँलो ठाडो तिलक, कानमा उज्जवल टाप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलहाको रूपमा तामधामका बसेको देखेर हर्षले मुरलीधरको गहबर आँसु भयो। मनमनले भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गरेर हेरे। बुढोपाकाको एउटा थिएन अल्ले सबै अल्लारेमा। सबैका हात हातमा चुरोट थियो। बेफुङसँग धुवाँ उडाइरहेका थिए। श्रीधर शाही फलैचामा ओछ्यान लिएर पल्टिरहेका थिए। मुरलीधरले मनमनै भने, खोलामा बाको कत्रो नाउ छ, आज पनि घर घरमा बाकै यश र कृतिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरायनी कुटुम्बका दैलोमा बिरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र ताङ्गन नुनको पुच्चुको उटपटाङ गफ चुच्चुमा बाहेक अर्कोर्थ जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनको बुबा बाजेले नाउँ र इज्जत पखाल्नु आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्ना कोठामा पसे। उनी लुगा सुगा लगाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ। पतिलाई लुगा सुगा लगाएर हिँड्न तमतयार गएको देखेर कमलाले सोधिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त जन्त नबोलाइकन त कुकुर पनि नजाओस्। ठिकै भन्यो, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ। मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोरेर खाने त्यस्ता असत्तीको खाउन्। आखिरमा त मेरो खाने पनि उनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदै नै खाए, त्यसको पाप धर्म उनलाई छ। भो म त मारे पनि जान दिन्न। उनलाई दाजु भाउजूको नचाहिएपछि हामीले मात्रै किन अँगालो हाल्दै हिँड्ने? त्यस्ता पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला। यहाँ बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो। कुलामा सबैको जेठो सन्तान बिहे हुँदैछ। उसमाथि त्यत्रा घरायनी कुटुम्बको आँगनमा बरियात लैजानु छ। बाबु चाहिँ फलैसामा ओछ्यान लगाएर लडिरहेछ। जन्तीमा बुढो पाखाको एउटा छैनन्, खालि ओठ निचोर्दा दुध फर्ने अल्लाही ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा गएको घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? स्वर्गमा बसेका पितृहरूले के भन्ठान्लान्? तिमी अर्काको घरबाट आएकी छोरी हौ कमला। कुलको मान मर्यादा भनेको कत्रो कुरा हो, त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिकिदेऊ। कमलाले झर्किँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लट्ठी ट्याक्दै मुरलीधर जन्त हिँडे। उनलाई त्यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुखामुख गर्न लागे। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पछि पछि गए। झमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर सुटुक्क फलैचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरनी गर्न लागेका रहेछन्। मानिसहरूको घुइँचोमा उनलाई कसैले चिनेनन्। बरनी सिद्धिएको केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न लागे। भित्रबाट यज्ञ सामग्रीहरू ल्याउन थाले। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहीलाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलहीका बाबु निस्केर छोरालाई दुलहीका बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सरे। शशिधरले लाज मानेको देखेर मुरलीधर फलेचामा मुसो मुसो हाँस्न लागे। दुलहा दुलही यज्ञमा बसेपछि दुलहीका बाबुले उतातिर हेरेर भने, खै सङ्गी पाल्नु भएन? अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मान्छेहरूले ढोगिदिए। जेठा बाबुले अचानक आफूतिर उभिएको देखेर शशिधरले पनि ढोगिदिए। मुरलीले छोरालाई नानी चिरञ्जीवी भयो भनेर आशिष दिएर उसका पछाडिपट्टि बसी उसले आफ्नो काख नोरेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न लागेको देखेर बरियातीका आएका ठिटाहरू परस्पर कानेखुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षमा धेरै मान्छेहरू चिन्दथे। श्रीधर र मुरलीधरले जिउनीको विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरै जनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने, यस्ता महापुरुषका सन्तानले आफ्नो कर्तव्य किन छोड्नुहुन्थे? अब भने मानिसहरू खुब हैरान भन्दछन्। विवाह विधि आरम्भ भयो। पुरोहितको ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर शाही जेठा बुबाका छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्तव्यहरू छोरालाई सिकाइदिन्थे। परम एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलही अनमनाइए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्तै रहेछन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गद्द गद्द भए अनि दुलही दुलहाको डोली अगाडि लगाएर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियाती गाउँतिर पुग्यो। पधेरामा माथि चौतारामा रमिता हेर्ने मानिसहरूको घुइँचो थियो। बरियाती दोबाटोमा पुगेपछि लौ घर लागेर भित्रायो भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलही भित्राएपछि दाजु बिहेमा गएको सबै कर्मविधिहरू आफ्नो कुल परम्परा अनुसारको राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटाहरूसँग सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो कि? आज एकादशी भनेर पण्डित बाजेले केही खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिनापछिको कुरा हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्य कर्म सिद्धाएर फलैचामा बसेर भगवत हेर्न लागेका थिए। त्यसैमा शशिधरले बिस्तारै बिस्तारै आएर मुरलीधरलाई दौडियो र दलानको थामा टाँगिएर बस्यो। ठुल्बा, जुनीको पतिले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनुहोस् अरे, बाले भनेर पठाउनु भएको। शशिधरका कुरा सुनेर मुरलीधरको उसको मुखतिर हेरेर मुसुमुसु हाँस्दै भने, जुनीको आधा खेत मैले कमाएर तिमीहरूले के खान्छौ नि बा? शशिधर केही उत्तर नदिए छिटो छिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलोको आडमा उभिएर छोराछोरीको कुरा सुनिरहेकी थिइन्। उनले शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 15-14 दिन पछि एक दिन मुरलीधर फलैचामा बसेर नस सुक्दै विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुख लगाएर भने, ठुल्बा, बालाई बेथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरा सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइका घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका थिए। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरे आँसु पारेर भेगिदिए। भाइका आँखामा आँसु छचल्किरहेको देखेर मुरलीधरको पनि गहभरे आँसु भयो। 4 वर्षपछिको यो दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःख लाग्दो देखियो। मुरलीधरको गहभरे आँसु भएको देखेर उनको गोडा समाउँदै श्रीधरले रुन्चे स्वरले भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो, मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनका हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस्ता अज्ञानीको सबै अपराध क्षमा गरेर पनि नाबालक छोराछोरीको शरण दिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले भर आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरीहरू पनि रुन लागे। एकछिनपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानो परेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अन्याय पुण्य गर्नुभएको रहेछ। उहाँले त्यस महान तपस्याका प्रभावले हामी अनिष्ट कदापि हुने छैनौँ। बरु अब त्यहाँका वैद्यको भर गरेर बस्न भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। यति भनेर भाइका पथ परेजको मिलाएर केही बेरपछि मुरलीधर आफ्नो घरतिर गए। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने सुनियो। हजुर श्रोता, तपाईँको माझमा मैले नासो कथा सङ्ग्रहबाट ल्याइएको कर्तव्य वाचन गरिरहँदा हजुरको माझमा यो कथा कतिको जीवनमा मेल खायो होला। यो हजुरको माझमा मैले गुरुप्रसाद मैनालीले लेख्नु भएको थियो। पक्कै पनि केही हुन्छ र त हामी कथा बनाउँछौँ। हाम्रो जीवन एउटा कथामय छ। हामी कति बेला कसरी के कुरामा भुल्छौँ त्यो कुरा पत्तै हुँदैन। मङ्सिर महिना चलिरहेको छ, कतिपयको विवाह वर्तन भइरहेको होला, आफ्नो दाजुभाइमा अनमन भइरहेको होला। यो जग्गा जमिनको विषयलाई लिएर हामी आफ्नो भन्छौँ सबै, हामी केही पनि छैनौँ, हामी दुई भाइ हो, हामी 3-4 भाइ छौँ, हामी मिलेर बस्छौँ यताउता, होइन? सबै कुरा आफ्नो हुन्छ, तर व्यापार व्यवसाय कहिले पनि आफ्नो हुँदैन भन्ने कथाले पनि दर्शाएको छ। तर अन्तिममा गएर एउटा सानो मान्छेले मात्र जहिले पनि ठुलो मान्छेलाई बोलाउनु पर्छ भन्ने कुरा छैन। ठुलो मान्छेले पनि बोलाउन सक्छ यदि उसँग होइन आफूले गर्नुपर्ने कर्तव्यहरू निष्ठाबोध छ भने। किनभने जहिले पनि मान्छेले भन्छ, जो मान्छे आफ्नो घर परिवारमा आफ्नो बुबा मम्मीसँग बसेको हुन्छ उसैले नै सम्पत्ति खान्छ। त्यो कुरा आफ्नो मम्मी बुवाले भनिरहँदा पनि त त्यो कुराहरूलाई लिएर बसिराख्दाखेरि पनि त समाजले देखेको हुन्छ, हो यस्तै हो उसै हो भन्ने गर्छ। तर पनि दुई भाइले खानु, यसो गर्नु उसो गर्नु भनेर बुबा आमा आफू मरण भइरहँदा पनि त गाउँ समाजमा देख्ने मान्छेहरूले कति कुराहरू गरिरहेका हुन्छन्। ठिक छ, हजुरलाई यो कथा वाचन गरिरहँदा कतिको मन पर्यो, हजुरले पनि यी कुराहरूलाई मनन गर्नुहोला। जस्तो कि आफ्नो पुर्खाहरूले, आफ्नो बाजेहरूले बचाइराख्नु भएको मान मर्यादालाई कहिले पनि पछाडि नहटाउनु होला, किनभने यो कुरालाई लिएर समाजमा एउटा नकारात्मक असर पर्ने गर्छ। जो किसिमको तपाईँको छवि छ त्यो बिग्रन सक्छ भन्न चाहन्छु। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ भने तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज। रेडियो हाम्रो पहुँच FM 89 megahertz रहेको छ। इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई छुटाउनु भयो, म कसरी सुन्ने होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले हाम्रो पहुँचको युट्युब च्यानल, त्यसै गरी प्रकृति रामजानी मगरको पनि युट्युब च्यानलमा गएर हजुरले पहिलेका र अहिलेको यो कार्यक्रमलाई पनि सुन्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम साहित्य दर्पण रहेको छ भने म कार्यक्रम प्रस्तुता प्रकृति पुन प्रविधिमा हुनुहुन्छ। यति बेला प्रविधिका दिदी रमा नेपाली हुनुहुन्छ। हाम्रो कार्यक्रम आउने गर्छ हजुरको माझमा हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध छ। त्यसैले हामीले तपाईँको माझमा कथा, कविता, गजल, मुक्तक वाचन गर्ने गर्छौँ। हामीले तपाईँको माझमा कथालाई, त्यसै गरी कवितालाई, त्यसै गरी गजल मुक्तकलाई विशेष प्राथमिकताका साथमा हजुरले पठाउनु भएको प्रतिभालाई हामी मूल्याङ्कन गरिकन हामीले एक महिनामा, जबकि महिनामा 4वटा कहिलेकाहीँ 5वटा पनि हप्ताहरू पर्ने गर्छन्। त्यो हप्तामा अन्तिम हप्ता भनौँ या पहिलो हप्ता कुन हप्ता पर्छ, 4वटा अथवा 5वटा है, विशेष गरेर 4वटै हुने गर्छ, तर पनि 5वटै हुने अवस्थामा मैले त्यो लास्टको मङ्गलबारमा तपाईँको त्यो फर्स्ट सेकेन्ड थर्डलाई चुनिकन म यहाँबाट नै मैले तपाईँको माझमा पुरस्कार वितरण गरिदिनेछु, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गो फर्म तुलसीपुर 7 नवस्ती दाङबाट हुनुहुन्छ। प्रोपाइटर मिना कुमारी पुनबाट तपाईँले 500 रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुन्छ। प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङबाटै तपाईँ धनबहादुर पुनज्यूले प्राप्त दिनुभएको छ 300 रिचार्ज कार्ड। त्यसै गरी SSFA club sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यु रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ 200 रिचार्ज कार्ड, जहाँ तपाईँले फुटबल सम्बन्धित सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहे। हजुर तपाईँले एक महिनाभित्रमा जसरी पठाउनुहुन्छ, जे गरी पठाउनुहुन्छ, म तपाईँको माझमै वाचन गरिदिनेछु है। हजुरले पठाउनको लागि 9805959003मा वाट्सएप मेसेज गर्नुपर्ने हुन्छ। त्यसरी नै म तपाईँको माझमा थाहा पाउन सक्छु। त्यसै गरी मेलमा पनि तपाईँले prakritipun1011@gmail.com पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। तपाईँको माझमा वाचन गरिरहँदा मैले तपाईँको सम्पूर्ण क्रियाकलापहरू, त्यसै गरी हजुर मसँग कन्ट्याक्ट रहिरहँदा पनि त मैले यहीँबाट नै तपाईँको माझमा कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन। यो टेक्नोलोजीको जमानामा मैले यहीँबाट नै तपाईँको माझमा क्युआर मार्फत हुन्छ या केबाट हुन्छ, सेवाबाट हुन्छ, म यहीँबाट नै तपाईँलाई पुरस्कार प्रदान गरिदिनेछु भन्न चाहे र पठाउनुहोला। तपाईँकै लागि हो र तपाईँकै लागि भनेर हामी आजसम्म यसरी बसिरहेका छौँ। हजुर अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा मुक्तक रहेको छ। लेखनाथ पौडेलद्वारा लेखिएको यो मुक्तक स्वीकार्नुहोस् अबको पालोमा हजुरको लागि है त। घुम्छ संसार निरन्तर गतिमा, घुम्छ संसार निरन्तर गतिमा, समयको खेल छ यो अनन्तीमा। मनको आवाज सुनेर तिमी जाग, जीवन तिमीले नै छ सन्तीमा। मनको आवाज सुनेर तिमी जाग, जीवन तिमीले नै छ सन्तीमा। ढोका ढोका खुल्छन्, बन्द हुन्छन्, सपना र आश सँगै बन्छन्। अन्धकार पछि उज्यालो आउँछ, सपना र आश सँगै बन्छन्, अन्धकार पछि उज्यालो आउँछ। धैर्य राख, यो कथा पुरानो छैन, यो कथा पुरानो छैन। मनको बाटो कहिल्यै सजिलो छैन, बिछोड र भेट जस्तो मिलन छैन। मनको बाटो कहिल्यै सजिलो छैन, बिछोड र भेट जस्तो मिलन छैन। सम्झनाले थाम्दैन कहिल्यै पाइलो, प्रेमका गीतहरू मात्र सुनिन्छन्, प्रेमका गीतहरू मात्र सुनिन्छन्। साँचो जीवन हो सङ्घर्षभित्र, सपना बुनेर हाँसोभित्र। साँचो जीवन हो सङ्घर्षभित्र, सपना बुनेर हाँसोभित्र। जीवनले दिन्छ पीडा खुसीसँगै, सन्तुलनमा रहन्छ सबै सत्यसँगै, सन्तुलनमा रहन्छ सबै सत्यसँगै। वर्षौं बित्छन् समय जस्तै नदी, छोडेर जान्छन् ती सबै ती घडी। वर्षौं बित्छन् समय जस्तै नदी, छोडेर जान्छन् सबै ती घडी। तर सम्झनाको माया रहन्छ सदाका, मनको मन्दिरमा झल्किन्छ त्यो बेला, मनको मन्दिरमा झल्किन्छ त्यो बेला। हजुर लेखनाथ पौडेलद्वारा लेखिएको मुक्तक हजुरको माझ वाचन गरिरहँदा हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा छोटकरीमा जीवनी मैले लिएर आएको छु आज। मोहनराज शर्माको यो साहित्यिक जीवनी हजुरको माझमा स्वीकार्नुहोस् अबको पालोमा है त।
मोहनराज शर्मा नेपाली साहित्यका एक सम्मानित र प्रभावशाली लेखक हुन्। उनको जीवन र कर्मले नेपाली साहित्यमा गहिरो छाप छोडेको छ। शर्मा दार्शनिक सोच र समाजप्रति संवेदनशील भावले भरिएको लेखकका रूपमा परिचित छन्। उनले कविता, उपन्यास, छोटका कथा, निबन्ध लगायत साहित्यका विभिन्न विधामा उल्लेखनीय योगदान दिएका छन्। उनका रचनाहरूमा नेपाली समाजमा विविध पक्षहरू, जनजीवनका सङ्घर्षहरू, सांस्कृतिक मूल्यहरू र मानवीय संवेदनाहरूलाई समेटेको पाइन्छ। शर्माले आफ्नो लेखन मार्फत सामाजिक सुधार, राष्ट्रिय पहिचान र सांस्कृतिक संरक्षणमा जोड दिएका छन्। उनको भाषा सरल, सहज र प्रमाणिक भएकाले पाठकहरूमाझ उनी लोकप्रिय छन्। उनी साहित्यमा मात्र सीमित नरहन सामाजिक कार्यहरूमा पनि सक्रिय रहँदै आएका छन् र नयाँ पुस्तालाई प्रेरित गर्ने काममा तत्पर छन्। मोहनराज शर्माले पाएको पुरस्कार र सम्मानहरूको उनको साहित्यिक क्षमताको प्रशंसा गरेका छन्। उनको जीवन कथा नेपाली साहित्य प्रेमीका लागि प्रेरणादायक छ, किनभने उनले कठिनाई र चुनौतीलाई पार गर्दै नेपाली भाषाको संरक्षण र विकासले निरन्तर काम गरेका छन्। शर्मा वर्तमान जीवन नेपाली साहित्यिक परिदृश्यमा एक महत्वपूर्ण स्तम्भका रूपमा रहेको मानिन्छन्। हजुर श्रोता, अब भने म तपाईँको माझबाट बिदा भएर जानुपर्छ। मैले तपाईँको माझमा आज वाचन गरे जानुभन्दा पहिले बुद्धि सागरद्वारा लेखिएको कविता, हजुरको माझमा गजल पनि वाचन गरे, त्यसै गरी कथा पनि वाचन गरे हजुरको माझमा। हजुरलाई एकदम धेरै मन पर्यो होला त्यो पूर्ण विश्वास लिएको छु। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै सबैभन्दा राम्रो उपाय भनेको तपाईँलाई 980595797003 मा व्हाट्सएप मेसेज गर्नुहोला, डिरेक्टली मलाई मेसेज आउँछ। र prakriti.pun1011@gmail.com मा पनि मेसेज गर्नुहोला। यदि तपाईँले आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुभयो भने हामी तपाईँको माझमा एक हप्ताभित्र वाचन गरिदिनेछौँ र साथसाथै हजुरको माझ प्रतिस्पर्धाको रूपमा लिएर हामी महिनामा हजुरलाई उत्कृष्ट घोषित गर्नेछौँ, जसमा तपाईँले फर्स्ट, सेकेन्ड र थर्ड पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा फेरि पनि सम्झन चाहे मैले प्रायोजनहरूलाई। प्रायोजन गर्नुभएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देशीय पंगुर फर्म, तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट प्रोप्राइटर मिना कुमारी पुनले फर्स्ट प्राइज 500 रिचार्ज कार्ड दिनुभएको छ भने प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट धनबहादुर पुनज्यूले 300 को रिचार्ज कार्ड, साथै SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यु रोड दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङबाट 200 को रिचार्ज कार्ड हजुरले प्राप्त गर्न सक्नुहुन्छ है त। हजुरलाई हामी यसै गरी सम्मान गर्नेछौँ र मैले यहीबाट तपाईँको माझमा पुरस्कार वितरण पनि गर्नेछु। हजुर, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुरको सल्लाह सुझावको लागि 90959957003 मा पनि व्हाट्सएप मेसेज दिनुहोला। त्यसै गरी हजुरले टेलिफोन नम्बर 082521519 मा पनि डिरेक्टली फोन गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला है त। हामी तपाईँको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिने प्रविधिका दिदी रमा नेपालीलाई, साथै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, घमण्डी देख्नेले घमण्डी नै देख्छ त के भयो साथी, सबैको अगाडि झुकेर हिँड्न जरुरी पनि छैन नि भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।